ठाउँमा लागेको आगो सल्किँदै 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 पुरै वन विनाश गर्न अगाडि बढ्छ। त्यसरी नै यो एउटा विकृति हाम्रो एउटा समाज एउटा घरमा देखा पर्यो भने त्यसले फेरि सबै खत्तम बनाउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि लागु औषध नखाउँ, नखुवाउँ है, त्यतातिर नलागौँ, लाग्न नदेऊ भन्ने एउटा मूल उद्देश्यका साथ त्यो तपाईँको चाहिँ सन्देश छर्नलाई हामी चोक चोकमा यसरी हप्तै पछि भेट्ने गरेको यहाँहरूलाई म सहर्ष जानकारी गराउन चाहन्छु। हामी सबै मिलेर प्रयास गर्छौँ भने सबै कुरा हामी गर्न सक्छौँ, तर एक्लै प्रयास गऱ्यौँ भने केही पनि हुँदैन। हाम्रा धरानमा विभिन्न समस्याहरू छन्, खानेपानीको समस्या छ होइन, फोहोर मैला व्यवस्थापनको पनि समस्या, बाटाभरि खाल्डा खुल्डी, विभिन्न खालका समस्याहरू हामीले चाहिँ नि तत्काल रूपमा पनि फेस गरिरहेका छौँ। केही तपाईँको चाहिँ नि होइन मलिन तरिकाको समस्याहरू पनि हामीले देखिरहेका छौँ। ती सम्पूर्ण समस्या कसको समस्या हो? त्यो मेरो मात्रै हो त? अर्का साम्पाङ नगर प्रमुख उसले गरोस् होइन, त्यो सबै हामी सबैजनाको समस्या हो, हामी सबैजनाको समाज हो यो, हामी सबैजनाको घर हो धरान। यदि यो घर हामी सबैको हो भने हामी सबैको सामूहिक प्रयास चाहिन्छ। त्यो सामूहिक प्रयास खोज्दै खोज्दै चोक चोकमा हामी हिँडिरहेका छौँ। तपाईँहरूलाई देख्दा अत्यन्त खुसी लाग्यो। आज यो चोकमा आइदिनुहोस् भनेर हाम्रो चाहिँ नि सरले मलाई अस्ति भन्नुभयो, खुसी लाग्यो। यहाँ आएर हामीले यसरी उभिँदा मात्रै पनि हुन त के नै हुन्छ र भनिरह होला कतिले चाहिँ होइन। मेरा अभियानलाई मन नपराउनेहरू थुप्रै छन्, मैले गर्न खोजेको काम ए यो भन्नेहरू छन्, तर यसको प्रभाव, यसको परिणाम मलाई थाहा छ र तपाईँहरूलाई पनि थाहा छ। त्यही भएर हामी आउनु। त्यो व्यक्ति जो व्यक्ति यहाँनिर नो ड्रग्स भनेर हामीसँग एक मिनट मात्रै पनि यसरी कार्ड लिएर उभियो भने उसले लागु औषध दुर्व्यसनमा हात हाल्दैन। यो प्रतिबद्धता हो। यो हाम्रा नानीहरूलाई हामीले कसरी बचाउन सकिन्छ? म बारम्बार भन्ने गर्छु, हामी विभिन्न तपाईँको चाहिँ दुःख कष्ट खेपेर विदेशमा काम गरिरहेका हुन्छौँ, आउँदाखेरि घरमा छोराछोरी दुर्व्यसनी भइराखेको छ भने पक्कै पनि हाम्रो मन खुसी त हुँदैन। त्यो नियति तपाईँ हामीले भोगिरहेकै हो है, यस्तो भएको छैन भन्ने होइन, भइराखेको हुनसक्छ। अहिले नै पनि यतिखेर यहीँ उभिने मान्छेहरूको पनि त्यो भइराखेको हुनसक्छ। त्यो तपाईँको मर्म हो, तपाईँको पीडा हो, त्यो पीडा मेरो पनि पीडा हो, त्यो पीडा यो सम्पूर्ण समाजको पीडा हो। त्यो पीडालाई नै हामीले चाहिँ नि अब शान्त बनाउनका लागि, त्यो समस्यालाई समाधान गर्नका लागि हामीले प्रयास गरिरहेका छौँ र यही प्रयास स्वरूप आज हामी यहाँ आइपुग्यौँ। खुसी लाग्यो, यहाँहरूले सम्मान पनि गर्नुभयो, स्वागत पनि गर्नुभयो। हामी सबै मिलेर यो सामाजिक विकृति लागु औषध दुर्व्यसनको विरुद्धमा बोलिरहौँ, लागिरहौँ। कहीँ कतै त्यो खालको गतिविधि देखिन्छ भने हामीलाई भन्नुहोस्, हामी तपाईँको छैन त्यस्ता अरूलाई चाहिँ पहिला सम्झाएर बुझाएर हुन्छ भने हुन्छ, हुँदैन भने कानुन कारवाही गरेर पनि हामी अगाडि बढ्नेछौँ। जे जसरी हुन्छ हाम्रो लक्ष्यलाई हामीले प्राप्त गर्नुपर्छ भन्ने मलाई लागेको छ। हामीले यो हाम्रो कार्यक्रमलाई मन्तव्यमा चाहिँ सीमित नराखेर विभिन्न खालका कविताहरू, विभिन्न खालका चाहिँ गीतहरू पनि यो चेतनामूलक लागु औषध नखाऊ भन्ने तपाईँको चाहिँ सारका त्यो खालका रचनाहरूलाई पनि हामीले प्रस्तुत गर्दै सुन्दै सुनाउँदै आएका छौँ। र अब धेरै के बोल्ने होइन, जति बोले पनि कुरा त्यति नै हो भने जस्तो धेरै नबोलौँ है। अब म यति बोल्न चाहन्छु, तपाईँहरूमध्ये कोही कसै सँग चाहिँ त्यस्ता कविता गीतहरू लागु औषध नखाउँ भन्ने मनसायका गीतहरू छन् भने यहाँ आउनुहोला र चाहिँ नि हामीले त्यो सुन्नेछौँ। कोही हुनुहुन्छ? ए ल, आहा, यो र यो एउटै हो।
हेलो हेलो,
खोइ हाम्रो त आज मादल पनि छैन, गीत हो, गीत छ, मादल पनि थियो नि हाम्रो, मादल लिएको छैन।
उद्देश्य चाहिँ सचेतना फैलाउने हो।
मादल छ उता निकालु मादल।
मेरो गीतको उद्देश्य चाहिँ सचेतना फैलाउने हो। छोड्छ भन्ने अटुट भयो भने मात्र हामी यो धुम्रपानको हटाउन सक्छौँ होइन।
हामीसँग सारङ्गी पनि छ।
यहाँ त अब निदाएको मान्छेलाई उठाउन सकिन्छ, तर निदाएको अभिनय गरेको मान्छेलाई चाहिँ उठाउन सकिँदैन। तर मेरो गीत चाहिँ धुम्रपान छोडौँ भन्ने हो होइन। मेरो गीतको चाहिँ होइन यो त
हेलो, यसपछि कसैको कविता गजलहरू मुक्तकहरू केही भए टिपाउनु होला।
नमस्ते, म प्रफुल्ल भण्डारी। आज पनि धुम्रपानकै लागु औषध सम्बन्धी नै लिएको छु होइन। आज पनि दुईवटा स्वर गाउँछु। यो चाहिँ नेपाली गीतकै लयमा छ। सुरु गरेँ मैले। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
बालबालिकालाई लागु औषध छोडाउने, अभिभावकलाई सचेत गराउने, बालबालिकालाई लागु औषध छोडाउने, अभिभावकलाई सचेत गराउने।
उहाँ आफ्नै स्वर हो है केटा र केटीको।
हाम्रो धराना राम्रो धराना, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
धेरै मान्छे कुलतमा फसेका, निको हुन सुधार केन्द्र बसेका। धेरै मान्छे कुलतमा फसेका, निको हुन सुधार केन्द्र बसेका। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
अब गर्न पाइँदैन मनपरी, समातिन्छन् सबै त तस्करी। अब गर्न पाइँदैन मनपरी, समातिन्छन् सबै त तस्करी। हाम्रो धराना राम्रो धराना, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
आमा बाबु दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् भाइ भाइ। आमा बाबु दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् भाइ भाइ। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
नगर्नु है कसैले धुम्रपान, धुम्रपानले लिन्छ है सबको ज्यान। नगर्नु है कसैले धुम्रपान, धुम्रपानले लिन्छ है सबको ज्यान। हाम्रो धराना राम्रो धराना, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
बढी यता जान्न कति त्यहाँसम्म।
नगर्नु है लागु पदार्थ सेवन,
लागु पदार्थले बिगार्छ जीवन,
नगर्नु है लागु पदार्थ सेवन।
लागु पदार्थले बिगार्छ जीवन।
हाम्रो धरान
अभियान।
भोलि त गर्न जाउँ हामी श्रमदान।
म पनि त जान्छु है गर्न श्रमदान।
हाम्रो धरान राम्रो धरान, राम्रो धरान, राम्रो धरान। धन्यवाद। जय धरान।
धन्यवाद। अरू कुनै धरान 11बाट ओमनाथ रिमालज्यूले एउटा कविता अथवा मुक्तक जस्तो प्रस्तुत गर्दै हुनुहुन्छ।
सम्पूर्ण यो विशाल पथ, यस विशाल पथ निवासी, धरान 15 विशाल पथ निवासी दाजुभाइ दिदीबहिनी, इष्टमित्र बुवाआमा सबैमा यो सन्ध्याकालीन सचेतना सन्ध्याकालीन कार्यक्रममा पाल्नु भएकोमा सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन नमस्कार। हामी धरान 11बाट म स्थानीय शिक्षक यहाँहरूको समक्ष उपस्थित भएको छु। हामी सचेतना कार्यक्रमलाई जोड्ने क्रममा लागु औषध नखाउँ, प्राणघातक लागु औषधबाट हाम्रो जेनेरेसनलाई बचाऊ। आज हामीले सही काम गर्यौँ भने भोलि पश्चाताप पर्दैन भन्ने अभियान सुरु गरेर ल्याएका छौँ। लागु औषध सम्बन्धी धेरै मैले प्रस्तुति राखिसकेको छु।
यो नानीहरूलाई मात्रै अगाडि
भर्खरै मित्रले राख्नु तिनवटा शीर्षक छ मेरो। पहिलो शीर्षक श्रमदान र लागु औषध।
ल यहाँ बच्चाहरूको
यो श्रमदान र लागु औषध चाहिँ तपाईँको एउटा गलबन्दी आफै पनि सचेतना छ। आज म पहिलो प्रश्न गर्न सुरु गरिरहेको छु। जुन श्रमदान चाहिँ आज हाम्रो माथि बीबी पार्क छेउमा हामी 2,10,000 लिटर भइरहेको ट्याङ्की निर्माण भइरहेको छ। त्यो ट्याङ्कीमा पानी हामीले ट्याङ्की निर्माण गरेर त्यसमा पानी आइसकेपछि धरानमा हामीलाई सुकाएमा पनि पानीको अभाव हुँदैन। त्यसैले त्यहाँ श्रमदान गर्न जाउँ भन्ने श्रमदान सचेतना छ। यो हाम्रो लागु औषध सचेतना पनि श्रमदानै हो, यसलाई सचेतना श्रमदान भनिन्छ। म अब तपाईँलाई यो गलबन्दी जातीय तिमीले तानेर बोलाउन मन लाग्यो आफ्नै ठानेर, यो भाका सुन्नुभएको छ छैन होला त? सुन्नुभएको हुनुपर्ने पक्कै पनि। यसमा सुरु गरेँ। खै मादल यो चुट्टी चोटीमै जान्छ। यो केटी र केटा, पहिले केटी अलिक केटा क्रमशः हुँदै जान्छ सो भाकामा। श्रमदानमा सबैजना जोडियौ न धरान विकासमा, लौ हामी जुटौँ न पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, श्रमदान गरौँ है आफ्नै ठानेर, श्रमदान गरौँ है आफ्नै ठानेर।
थपरी मार्नै पाइएन हामी।
मेरो साहब पनि सुन्नुहुन्छ कि है?
थपरी मार्नेलाई भइगयो।
श्रमदानी स्थल जाउँ न ढुङ्गा बोकी, लौगिटी बोलाउन गलबन्दी च्यातियो तिमीले तानेर, पानी ट्याङ्की बनाऊ है सबै मिलेर, पानी ट्याङ्की बनाऊ है सबै मिलेर। कति लिटरको पानी ट्याङ्की बन्दैछ थाहा छ नि तपाईँहरूलाई? 2,10,000 लिटर, 2,10,000 लिटर बन्दैछ सुक्खामा पनि पानी खान पाइन्छ। पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, मेयर साहबलाई सघाउँ है आफ्नै ठानेर, मेयर साहबलाई सघाउँ है आफ्नै ठानेर। अब केटाको पाला आएछ है, तपाईँहरू भन्दै हुनुहुन्छ होला। बोट बिरुवा लगेर वृक्षारोपण गराउन हरियाली, वातावरण बनाउन गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, पर्यावरण जोगाउँ है वृक्षारोपण गरेर, पर्यावरण जोगाउँ है वृक्षारोपण गरेर। मेयरज्यूको कुरा आउँछ है एकछिनमा, फेरि नरिसाउनु, आज उहाँलाई पनि सचेतना छ है, रिसाउनु हुँदैन। मेयरज्यूको सबैलाई सुन्नु पर्यो है हजुरले। मेयरज्यूको सबैलाई आह्वान श्रमदान गर्ने, मानिस बन्छ है महान पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, नगरको विकास गरौँ एकजुट भएर, नगरको विकास गरौँ एकजुट भएर। अब मैले भने अब लागु औषधको दुई लाइन, त्यसपछि मेयर साहबको पनि सचेतना छ भन्ने चाहिँ बुझ्नु होला। नखानु है गाँजा र चरेस जीवन तिम्रो पर्छ भई हरेस गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, गाँजा चरेस खाएमा मर्छौ ठाडै सुतेर, गाँजा चरेस खाएमा मर्छौ ठाडै सुतेर। कुना झाडी लुकेर सुइहाल्छौ आफ्नो शरीरमा, बिसै बिसिराउँछौ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, घरमा बसेर कस्तो लाग्यो हजुरहरू? लाग्यो भने ताली बजाउँ। हस्, धन्यवाद। अब दोस्रो शीर्षकमा हामीले अहिले हाम्रो धरानमा तपाईँहरूले सुन्नुभएको होला, एक युगमा एक दिन एकचोटि आउँछ। सबैले भन्नुहोस् त, एक युगमा एक दिन एकचोटि आउँछ। उथल पुथल उथल पुथल परिवर्तन ल्याउँछ। त्यो परिवर्तन ल्याउने व्यक्ति खड्क साम्पाङ राई हो। ल भन्नुहोस् त, त्यही परिवर्तन ल्याउने व्यक्ति को अरे? मिडियामा यी कमेन्ट्सहरू, स्टेटसहरू पढ्दा हामीलाई अलि रुन मन लाग्छ। किन? हाम्रो नगरपितालाई भन्दा हामीलाई चित्त दुख्छ दुख्दैन भन्नुहोस् त? दुख्छ। त्यस्ता स्टेटसहरू किन लेखिए भन्दा हामीले ठाउँ दियौँ नि त, हामीले ठाउँ दिनु हुँदैन। हामीले स्ट्याटस लेख्ने ठाउँ दियौँ, अब दिनु हुँदैन भन्दै मेयर साहबको पनि सचेतना सुनौँ है। अब यो चाहिँ सुनसरी जिल्ला धरान बजार छ, अलि गम्भीर भएर सुन्नुहोस्। सबै राम्रो छ, चन्द्रमा पनि एउटा सानो दाग हुन्छ भने जस्तै अलिकति मेयर साहबलाई पनि हामीले सचेतना मार्फत आज केही हाम्रो कर्तव्य हो, हामीले पनि केही सुझाव राख्न पाउनुपर्छ हाम्रो नगर पिताहरूमा। हो कि भन्नुहोस् त? सुरु गरौँ, सुरु गरौँ है त, सुरु गरौँ होइन? ल, सुनसरी जिल्ला धरान बजार, धरान बजार हामी मेयर साहब हजुर, मेयर साहब हजुर हँसिलो फुर्तिलो, हँसिलो फुर्तिलो, विकासको काममा अहोरात्र लाग्नु सुनसरी जिल्ला धरान बजार, धरान बजार स्ट्याटस कम लेख्नुहोस् हजुर, धरान बजार स्ट्याटस कम लेख्नुहोस् हजुर, बालेन्द्रलाई अब केही नलेख्नु, बालेन्द्रलाई अब केही नलेख्नु, धरान विकासको मात्र समृद्धि लेखनु, सुनसरी जिल्ला धरान बजार, धरान बजार सानो सुझाव राख्छौँ हजुर, धरान बजार सानो सुझाव राख्छौँ हजुर। सर्दु खर्दु भगवती सानेको पानी खुवाउन लाग्नुभयो, सर्दु खर्दु भगवती सानेको पानी खुवाउन लाग्नुभयो, पानी खुवाउन लाग्नुभयो, जनतालाई काकालुबाट जोगाउनु भयो, सुनसरी जिल्ला धरान बजार, धरान बजार साना साना स्टेटसमा नभुल्नु हजुर, धरान बजार साना साना स्टेटसमा नभुल्नु हजुर। मेयर साहब हजुर सबैको हाई हाई, मेयर साहब हजुर सबैको हाई हाई, सबैको गौरव कोही छैनन् हजुरका विरोधी कौरव, सुनसरी जिल्ला धरान बजार, धरान बजार नराम्रा कमेन्ट लेख्ने ठाउँ नदिउँ हजुर, धरान बजार नराम्रा कमेन्ट लेख्ने ठाउँ नदिउँ हजुर। काम गराइमा हजुरलाई कसैले केही भन्दैन, काम गराइमा हजुरलाई कसैले केही भन्दैन, कसैले केही भन्दैन, काम गर्ने मेयर साहब हजुर धेर बोल्नै पर्दैन, सुनसरी जिल्ला धरान बजार, धरान बजार सानो सुझाव राख्छौँ हजुर, धरान बजार सानो सुझाव राख्छौँ हजुर। अब यति नै छ है। मेयर साहबको मैले मनले चित्र भनेको, हाम्रो मेयर साहबले सबै काम 100मा 100 गर्नुभएको छ, विकासमा आज मोडालिटी तयार गर्नुभएको छ। मात्रै अब हामीले सानातिना कुरामा नलागौँ र मेयर साहबलाई हौसला दिउँ नै भन्ने मेरो कुरा हो। अन्तिममा मैले दुईटा सायरी राखेँ, यो चाहिँ अब हामीलाई माइन्ड फ्रेसको लागि। फुलको बास्ना फुलमा हुन्छ पातमा हुँदैन, फुलको बास्ना फुलमा हुन्छ पातमा हुँदैन, श्रमदान भर्ने कुरा दिलमा हुन्छ जातमा हुँदैन। खै ताली। हाम्रो मेयर साहबले जात भात कुनै हुँदैन, काम सानो ठुलो हुँदैन, सबै काम गर्न आउनुहोस् भन्नुभएको छ। अर्को कुरा सुन्नुहोस्, पैसा धेरै ब्याङ्कमा छन् सुन चाहिँ भन्सारमा, पैसा धेरै ब्याङ्कमा छन् सुन चाहिँ भन्सारमा, मात्र श्रमदान गर्न आऊ केही चाहिँदैन संसार। भनेपछि हामीले त खानेपानीको त पाउनु पर्यो नि त। अब एउटा खाल्डा खुल्डीको छुट्टै छ यहाँ फेरि धरानमा खाल्डा खुल्डी परेर यो खाल्डा खुल्डी पनि यो सुनसरी जिल्लामा यसो पारौँ है त। के थियो अरे भाका? सुनसरी जिल्ला धरान बजार। खाल्डा खुल्डी लौ हामी पुरौन, खाल्डा खुल्डी लौ हामी पुरौन, लौ हामी पुरौन, हाम्रो बाटो लै मर्मत सम्भार गरौँ न, सुनसरी जिल्ला धरान बजार, धरान बजार लै मेयर साहबलाई भनौँ हजुर, धरान बजार लै मेयर साहबलाई भनौँ हजुर। अब अन्तिममा यो गुरु भन्ने शब्द हजुरले अर्थ बुझ्नु भएको छ। यो गुरु भनेको अन्धकार, रु भने हटाउने। संस्कृतमा अथवा शास्त्रमा के भनेछ?
नगरले गर्नुपर्ने धेरै उठेको छ। अब यस्तै हो, हाम्रो सबै कुरा सरकारलाई मात्रै जिम्मेवारी दिँदाखेरि हामी धेरै पछि पर्छौँ। त्यो भएर सानोतिनो हामीले सक्ने काम हामीले नै आफूले गरौँ र किन नम्बरिङ गर्नुपर्छ भन्ने विषयमा हाम्रो पोलमा बारम्बार बत्तीहरू जलिरहन्छ, गइरहन्छ, हटिरहन्छ। अब त्यसमा फेर्नु पर्यो, लगाउनु पर्यो। अनि हामी आफै
हामी यहाँ लागु औषध दुर्व्यसन विरुद्धको जनचेतना फैलाउनका लागि मूलतः उपस्थित भएका छौँ। तर यहाँ दुई चारवटा विकासका कुराहरू, सुशासन सम्बन्धी कुराहरू पनि उठे, स्वाभाविक हो। सधैँ हाम्रो भेट हुँदैन। अब एउटै मात्रै कुरा लिएर हिँड्न पनि नहुने, दुनियाँभरको सबै कुरा ह्यान्डल गर्दा गर्दा तपाईँको चाहिँ नि केही कुराहरू।